म सम्पूर्ण दर्शकहरूलाई, हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहन्छु भने, म बाँचेँ भने मैले केही गरेर देखाउन चाहन्छु।
हजुर
म जस्तो पीडितहरूको लागि केही गर्न चाहन्छु। मैले अहिलेसम्म सङ्घर्ष गरेँ मेरो लाइफमा होइन, तर मैले अब नसक्ने भएपछि मात्रै मेडियामा आएको हो।
हजुर
अब आफ्नो स्वास्थ्य नै कमजोर भयो भने नसकिँदो रहेछ सङ्घर्ष गर्न होइन।
हजुर
देश सबैले थोपा थोपा मिलेर समुद्र बन्छ जस्तो भने चाहिँ अलिअलि भए पनि सहयोग गरेर होइन, मेरो बोन म्यारो ट्रान्सप्लान्ट सक्सेस गराउनको लागि सबैलाई एकदमै हात जोडेर होइन बिन्ती गर्न चाहन्छु।
हजुर। ओके, नमस्कार दर्शकबिन, तपाईँ त्यति बेला हेर्दै हुनुहुन्छ टुडेस नेपाल। आज भने चाहिँ हामी एक दुःखद रिपोर्ट बनाइरहेका छौँ। योभन्दा केही समय अगाडि पनि हामीले हस्पिटलमै गएर एउटा सानो रिपोर्ट बनाएर अपलोड गरेका थियौँ टुडेस नेपाल र दामी इन्टरटेनमेन्टमै। तपाईँहरूले हेरिदिनु भएको थियो र धेरैजनाले कमेन्ट पनि गर्नुभयो र केही व्यक्तिहरूले सहयोग गर्छु भनेर कन्ट्याक्ट नम्बरहरू पनि माग्नुभयो र फोन पनि गर्नुभयो। मसँग उहाँहरूको कन्ट्याक्ट नम्बर नभएको कारणले उहाँहरूलाई मैले नम्बर दिन सकिनँ र उहाँहरूले सहयोग गर्छु भन्दा भन्दै पनि उहाँहरूको सहयोग हामीले लिन सकेनौँ, किन भन्दा त्यतिखेर हामीसँग उहाँहरूको कन्ट्याक्ट नम्बर नभएको कारणले। आज भने चाहिँ केही सहयोग पनि आएको छ दक्षिण कोरियाबाट र आज भने चाहिँ डिटेल रूपमा तपाईँले थाहा पाउनुहुन्छ, उहाँहरूको कन्ट्याक्ट नम्बरहरू पनि हामी दिनेछौँ र योभन्दा अगाडि सहयोग गर्छु भन्ने आदरणीय दाई हुनुहुन्छ दुईजना र दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि कन्ट्याक्ट नम्बर दिन्छौँ हामी। यो भिडियो पुरा हेर्नुहोला। आज मसँग हुनुहुन्छ बोन म्यारो पीडित हुनुहुन्छ उहाँ भूपेशनाथ योगी हुनुहुन्छ। त्यस्तै उहाँलाई सहयोग गर्नुहुने दिदी हुनुहुन्छ प्रीति घिमिरे ठकुरी हुनुहुन्छ। उहाँहरूसँग हामी आज कुराकानी गर्नेछौँ र कहाँबाट कति सहयोग आयो यो पनि तपाईँलाई जानकारी गराउने नै छौँ। यो भिडियो हेर्नुहोला र उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। ल, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
के छ अहिले, आराम हुनुहुन्छ, सन्चो सुविस्ता के छ?
ठिकै छ, अब ब्लिडिङ हुन्छ बेला बेलामा नाकबाट, ठिकै छ भनौँ।
हजुर, यहाँलाई पनि स्वागत छ है।
Thank you.
के छ, यहाँ पनि आरामै हुनुहुन्छ?
आरामै छु, ठिकै छु।
एकदमै कुदिरहनु भएको छ है सहयोगको लागि।
भाइलाई केही गरौँ भनेर, भाइ यस्तो अवस्था हुँदा दिदीलाई त पक्कै आनन्द त आराम त हुँदैन।
हजुर
भाइ बच्नुभयो भने हामी सारा नेपाली नै अब खुसी हुन्छौँ नि त, त्यही भएर पनि भाइको लागि केही गरौँ भन्ने हिसाबले म हिँडिरहेको छु।
हजुर। योभन्दा अगाडि हामीले हस्पिटलमा भेटाएका थियौँ हजुरलाई होइन, कुराकानी पनि भयो कि त्यतिखेर ब्लड चढाइरहनु भएको थियो, अनि अहिले के गरिरहनु भएको छ? ब्लडहरू चढाइरहनु भएको छ कि के छ अहिले बताइदिनुहोस् न।
अहिले पनि अब ब्लड त राख्नुपर्छ, अब केही दिनपछि फेरि ब्लड राख्नुपर्छ। ब्लड नै राख्ने हो मेरो अहिले चाहिँ, ब्लड राखिरहेको छु बेला बेलामा चेक गरेर।
हामीले अब सहयोगको अपिलहरू गरिरहेका छौँ होइन, अरू अरू मिडियाहरूले पनि सहयोग गरिरहनु भएको छ। सहयोगहरू चाहिँ के कति आइरहेछ अहिले?
अहिले अब यो अलि मोटो रकम भनेको अहिले हो। अनि त्यसपछि टिका बुढाथोकी दाइले एकदम राम्रो मेरो लागि पहल गरिराख्नु भएको छ। उहाँले पनि धेरै अब उता यता गरेर ब्लड राख्नुलाई खर्च धेरै दुःख गरेर गरिराख्नु भएको छ दाइले पनि। टिका बुढाथोकी।
हजुर हजुर। टिका दाइले चाहिँ योभन्दा अगाडि समथिङ फेसबुक लाइभबाट,
हजुर, उहाँले लाइभ पनि गर्नुभएको छ, धेरैचोटि आएर मेरो रुममा आफ्नो मेरो रुमको सबै अवस्था देखाइदिनु भएको छ।
हजुर,
दाइले राम्रो गर्नुभएको छ।
उहाँले कति जति रकम सहयोग गरिदिनु भयो?
दाइले लगभग 60-70 हजार जतिको रकम सङ्कलन गरेर दिनुभएको छ।
दिनुभयो है।
हजुर,
अनि त्यसपछि अहिले अब उहाँले मिडियातिर पनि धेरै नै लगिरहनु भएको छ होइन, अनि के कस्तो रेस्पोन्सहरू आइरहेछ, दर्शकहरूले के भनिरहनु भएको छ, अनि मिडिया साथीहरूले के भनिरहनु भएको छ?
उहाँको लागि हामी के गर्छौँ भन्ने पनि हुनुहुन्छ र मिडिया साथीहरूले पनि एकदम धेरै सहयोग गरिरहनु भएको छ, इन्टरभ्यू लिइरहनु भएको छ। अब एकैचोटि त हुँदैन, बिस्तारै बिस्तारै सहयोग उठ्ला भन्ने आश छ।
चिनजान चाहिँ कहाँबाट भयो, उहाँसँग कसरी कनेक्ट हुनुभयो?
चिनजान चाहिँ फेसबुकको माध्यमबाटै हो।
फेसबुकबाटै है?
हजुर, मैले भाग्यजीको फोटो अपलोड गरेको थिएँ मेरो वालमा, अनि त्यसपछि उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो, दिदी हजुर त भाग्यजीको आफन्त हुनुहुँदो रहेछ, म यस्तो यस्तो पीडित बोन म्यारो म पीडित हो, उहाँलाई मेरो इन्टरभ्यू लिइदिनको लागि भनिदिनुहोस्।
कसरी? हजुर हजुर
मैले धेरैचोटि कल गरेँ तर उहाँले रिसिभ गर्नु भएन, तपाईँले भनिदिँदा गरिदिनुहुन्थ्यो कि भन्ने भन्नुभयो। त्यसपछि म लगत्तै भोलिपल्ट उहाँसँग अघिल्लो दिन कन्ट्याक्ट भयो, भोलिपल्ट हामी सँगै नै भेट भएको थियौँ हस्पिटलमा।
हजुर हजुर हजुर।
फर्स्ट टाइम उहाँलाई मैले हस्पिटलमै भेटेको, त्योभन्दा अगाडि मैले भेटेको थिइनँ।
अनि अब भाग्यजीलाई चाहिँ तपाईँले भन्नुभयो, फेरि रिक्वेस्ट गर्नुभएको थियो
मैले भनेको छु, उहाँले म गर्छु भन्नुभएको छ, सायद भोलि बिहान हुन्छ होला उहाँको इन्टरभ्यू।
उहाँसँग पनि इन्टरभ्यू।
हजुर।
ओके, एकदमै राम्रो काम गरिरहनु भएको रहेछ है, यहाँलाई धन्यवाद। अनि अब यहाँको परिवारमा को को हुनुहुन्छ थोरै बताइदिनुहोस् न।
मेरो दुईवटा बहिनीहरू अनि एउटा भाइ छ, अनि सबैको बिहे भएर आफ्नो आफ्नो ठाउँमा छन्।
हजुर हजुर
त्यसपछि बुवा आमा हुनुहुन्छ अनि म हो, त्यति नै हो अहिले चाहिँ।
हजुर हजुर। तपाईँ यो रोगसँग लडिरहनु भएको होइन, यो रोग तपाईँलाई थाहा भएको कति समय अर्थात् कति वर्ष भयो?
अहिले म रोग थाहा भएको चाहिँ 5 वर्ष अगाडि नै हो, 5 वर्ष नै भयो म यो रोगसँग लड्न लागेको।
हजुर, 5 वर्ष भयो है।
हजुर।
अनि 5 वर्षमा कति खर्च लाग्यो, कति के कसरी अहिलेसम्म उपचार गर्दै हुनुहुन्छ?
खर्च त कुरै नगर्नुहोस्, धेरै खर्च गरिसकेँ। इन्डियामा गएँ बिचमा होइन, मान्छेको एउटा मन हो नि होइन, उता गएर ठिक हुन्छ कि यता गएर ठिक हुन्छ कि, धेरै ब्लड राखेँ, धेरै औषधि पनि खाएँ होइन।
हजुर
लास्टमा चाहिँ अब बोन म्यारो ट्रान्सप्लान्ट नै गर्नुपर्छ भन्नुभयो। अब त्यो मेरो क्षमताभन्दा बाहिरको कुरा भयो।
हजुर।
अनि अहिले चाहिँ अब आर्थिक स्थिति एकदम कमजोर भइसकेपछि
योभन्दा अगाडि कसरी खर्चहरू जुटाइरहनु भएको थियो?
घरदेखि नै म माग्थेँ होइन। अनि घरबाट धेरै उता यता काम गर्छु भनेर घरमा आमा बुवालाई झुक्क्याएरै पैसा लिन्थेँ।
हजुर हजुर
अहिले आमा बुवालाई पनि थाहा थिएन म बिरामी भएको।
हजुर।
अहिले भर्खर 2-3 महिना भयो आमा बुवालाई पनि थाहा भयो होइन। त्यसरी आमा बुवालाई त भर्खर थाहा दिएको, आफू एक्लै सिङ्गल एक्लै सङ्घर्ष गरिराखेको थिएँ मैले।
भर्खर मात्रै थाहा दिनुभएको घरमा? हजुर हजुर। अब के गर्नुहुन्थ्यो यो भन्दा अगाडि, रोग लाग्नुभन्दा अगाडि, अर्थात् अहिले के गर्दै हुनुहुन्छ?
अहिले त खासै केही छैन, रेस्टमै छु।
हजुर
पहिला चाहिँ अब कलाकारिता पनि गरेँ होइन।
हजुर
त्यसपछि काम त मैले अब भन्नै सक्दैन मैले के के गरेँ गरेँ होइन।
हजुर
काठमाडौँमा आफू बाँच्नलाई, ब्लड राख्नलाई होइन, धेरै दुःख गरेँ मैले।
हजुर। तपाईँले योभन्दा अगाडि पनि भन्नुभएको थियो नि, जब त तपाईँ बिमारी हुनुभयो होइन, यो रोग थाहा पायो, अनि त्यसपछि तपाईँको श्रीमतीले पनि छोडेर गयो भनेर भन्नुभएको थियो, यो के हो?
हजुर हो, म बिरामी भएँ अनि त्यसपछि उसलाई पनि धेरै दुःख भयो होइन। अब ऋण पनि बढ्दै गयो मेरो घर फ्यामिलीको होइन।
हजुर।
अब उसको पनि अब खै आफ्नो सोच थियो होला होइन, अनि अब छोडेर गयो भनौँ।
तपाईँको विचारमा किन छोडेको होला उहाँले? झन् अब तपाईँ बिमारी भइसकेपछि त तपाईँलाई केयर गर्नुपर्ने हो नि होइन, कि पहिल्यैदेखि तपाईँहरूको झगडाहरू परिरहन्थ्यो कि के थियो?
त्यस्तो त केही थिएन, लभ म्यारेज गरेर बिहे गरेको होइन।
हजुर
अब धेरै अब घर परिवारमा अब मसँग बस्यो भने धेरै दुःख पाउँछ होइन, धेरै मान्छेले भन्यो होला उसलाई पनि होइन। अब ऋण त्यत्तिकै लागिसकेको छ, अब बाँच्ने हो कि मर्ने हो त्यो पनि थाहा भएन होइन।
हजुर।
सायद अब ऊ आफ्नो स्वार्थ, आफ्नो लाइफ राम्रो सोचेर अब राम्रो हुन्छ सिङ्गल गयो भने त्यस्तो सोचेर गयो होला जस्तो लाग्छ मलाई।
तपाईँको नानीहरू त थिएन है?
छैन, त्यस्तो छैन।
कति वर्ष भयो उहाँले छोडेर जानुभएको हजुरलाई?
2 वर्ष 3 वर्षै हुनुला आँट्यो लगभग त्यस्तो।
2-3 वर्ष। अनि त्यसपछि कहिले कन्ट्याक्टमा आउने प्रयास गर्नु भएको छ कि छैन?
बेला बेलामा पहिले पहिले कहिलेकाहीँ फोन गरेको थियो, अहिले चाहिँ छैन।
हजुर।
अब मैले पनि फोन गर्दैन, उसले चाहिँ गर्थ्यो कहिले पहिले, अहिले चाहिँ छैन।
अब तपाईँ अहिले अब भनौँ न मिडियामा सहयोग मागिरहनु भएको छ होइन, सायद तपाईँको भिडियो पनि उहाँले हेर्दै हुनुहुन्छ होला होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर।
तपाईँको मनमा लागेको कुरा हुन्छ नि, म चाहिँ यस्तो भन्छु, उसलाई यसो भन्न चाहन्छु भनेर केही लागेको छ?
अब त्यस्तो त के भन्नु, तर उसको लाइफ राम्रो होस्, खुसी होस् होइन। अब मैले जस्तो दुःख नपाओस् होइन, मेरो जस्तो आपत अब उसको लाइफमा कहिले पनि नआओस् होइन, त्यही नै भन्न चाहन्छु।
कतिको दुःख लाग्छ उहाँले छोडेर जानुहुँदा?
दुःख त अब धेरै दुःख लाग्यो होइन। अहिले चाहिँ अब बिस्तारै अब त्यो पुरानो घाउहरू चाहिँ बिर्सियो भनौँ न त्यस्तो।
अनि अब अहिले डक्टरहरूले चाहिँ के भन्नुहुन्छ तपाईँको रोगबारेमा होइन, यसलाई चाहिँ कति जति खर्च लाग्छ, यति खर्च गर्दा चाहिँ निको हुन्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँलाई?
मेरो अब अलि पुरानो भयो, नेपालमा बोन म्यारो ट्रान्सप्लान्ट अलि सम्भव त छ, तर पुरानो भए हुनाले अलि रिस्क पनि छ भन्नुभएको छ, बाहिर नै जानुपर्छ भन्नुभएको छ।
हजुर।
अब 40-50 लाखभन्दा बढी नै लाग्छ भन्नुभएको छ। एक्ज्याक्टली यति लाग्छ भनेर चाहिँ अब नभन्न सकिँदो रहेछ। इन्फेक्सन भयो भने अनलिमिटेड हुँदो रहेछ। त्यस्तो
50 लाख जति रकम भयो भने चाहिँ तपाईँको यो रोग
प्रोसेसमा जान सकिन्छ, प्रोसेस गर्न सकिन्छ बोन म्यारो ट्रान्सप्लान्टको। अहिलेसम्म मैले कुनै प्रोसेस गरेको छैन। मसँग आर्थिक स्थिति कमजोर भएर ब्लड कम हुन्छ, ब्लड राख्छु, अब त्यही बाँच्ने जस्तो भइरहेको छ आधार।
छैन छैन। तपाईँलाई भनौँ न यो रोगको लक्षणहरू चाहिँ कस्तो थियो सुरुमा र अहिले कतिको गाह्रो भइरहेछ?
सुरुमा चाहिँ अब ब्लिडिङ भएको थियो धेरै, मेरो नाकबाट ब्लिडिङ भएको थियो।
हजुर
अहिले अलि अगाडि पनि भएको थियो ब्लिडिङ होइन।
हजुर।
गर्मी हुँदाखेरि ब्लिडिङ हुन्छ, हिँड्न घुम्न चाहिँ एकदम गाह्रो हुन्छ।
अनि अब जस्तो खानामा के के खानुपर्ने, बार्नुपर्ने?
शरीरलाई गर्मी हुने चिजहरू चाहिँ नखाने भन्नुभएको छ, खाँदैन मैले, एकदम सादा खान्छु खाना चाहिँ।
हजुर। हजुर।
अब अहिले हाम्रो नेपाली होइन दक्षिण कोरियाबाट चाहिँ केही सहयोग आएको छ भनेर अघि पनि केही मिडियाहरूले चाहिँ नाम पनि पढेर सुनाइदिनु भयो होइन। हामी पनि अब नाम चाहिँ अहिले पढ्न अलिकति सम्भव नहोला, धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अन्तिममा हामी सबैजना जसले सहयोग गर्नुभएको छ उहाँहरूको नाम चाहिँ हामी अन्तिममा राखिदिनेछौँ। कसले सबैभन्दा ठुलो हात यो सहयोग गरिदिनका लागि कसको ठुलो हात छ जस्तो लाग्छ तपाईँलाई?
कोरियामा चाहिँ यशन्त सन्यासी अनि उहाँको दाइ भाउजू भन्नुपर्छ मैले होइन, उहाँहरू। नेपालमा चाहिँ हाम्रो प्रीति दिदी एकदम म उहाँहरूलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र अरू सहयोग गर्नुहुने सबैलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु।
तपाईँले अब धेरै प्रोसेस गरिदिइरहनु भएको छ, मैले सुरुमा पनि भने होइन। तपाईँको चाहिँ अब को हुनुहुन्छ दक्षिण कोरियामा? चिनजानबाटै सुरुवात गर्नुभयो कि सहयोग उठाउनका लागि कसरी सहयोग उठ्यो?
कोरियामा चिनजानबाट भन्दा पनि उहाँले मेरो फेसबुक आइडी दिनुभएछ उहाँको भाउजूलाई, त्यसपछि उहाँले मलाई सिधै कन्ट्याक्ट गरेर यो प्रोसेस भयो हो, उहाँ चिनजानबाट भयो भन्दा पनि।
हजुर हजुर। अनि अब तपाईँले चाहिँ सहयोग गरिदिनु भयो होइन, के को आधारमा गरिदिनु भयो जस्तो लाग्छ तपाईँले? अब भनौँ न, अब कतिले त कस्तो भन्छ, अब मिडियामै पनि होइन केही सहयोग उठेको बापत केही रकमहरू लिने पनि गरिरहेका छन्, हामीले गोप्य कुराहरू हामीले देखेका छौँ एक दुईजना।
त्यसरी त मैले गरेको छुइनँ, मैले त्यसरी गरेको छुइनँ। भाइलाई राम्रो भयो र भाइ बाँच्नु भयो भने त्यही नै मेरो सबैभन्दा ठुलो कुरा हो। र मैले उहाँलाई सहयोग गर्दाखेरि मैले केही पाउनुपर्छ भनेर पनि गरेँ होइन, म मिडियामा आउँछु म हाइलाइट हुन्छु भन्ने हिसाबले पनि गरेँ होइन, तर भाइ बाँच्नु भयो भने हामीलाई त्यही नै खुसीको कुरा हो, त्यही नै हो ठुलो कुरो।
भनेपछि कुनै स्वार्थ लुकेको छैन है, ए पछि गएर फेरि कुरा सुन्न नपरोस् है।
कुनै स्वार्थ लुकेको छैन यसमा। होइन, त्यो पर्दैन पर्दैन पर्दैन,
एकदम होइन, यो अलिकति सचेत पनि गराएको, किनभने हामीले भनौँ न योभन्दा अगाडि पनि कति कार्यक्रमहरू गरिरहेका थियौँ सहयोगका प्रोग्रामहरू होइन, सहयोग गर्ने नामले पछि चाहिँ केही पर्सेन्ट मलाई चाहिन्छ है भनेर चाहिँ अहिले आलोचना पनि गरिरहनु भएको छ होइन उहाँहरूले।
होइन छैन
त्यसैले चाहिँ सुरुमै सचेत रहनु होला भनेर तपाईँलाई पनि मैले जानकारी गराइहालेँ, माइन्ड नगर्नु होला।
छैन छैन, ठिक छ त्यो त।
के कति सहयोग आएको छ दक्षिण कोरियाबाट अनि सहयोग आउने कार्यहरू कसरी अघि बढिरहेको छ?
उहाँ अहिले चाहिँ 2,70,000 आएको छ। उहाँको भाउजूबाटै उहाँ पहिला नै कलेक्सन गरेर उहाँले मेरो नाममा पठाउनु भएको थियो। केही मिडियाबाट लाइभ गरेर तपाईँले यो पैसा दिनुहोस् र अरूले पनि गर्नुहुन्छ सहयोग गर्नुहुन्छ भन्ने हिसाबले चाहिँ उहाँले मेरो नाममा पठाइदिनु भएको हो।
2,70,000 हो त?
हजुर, 2,70,000
अहिलेसम्म 2,70,000 रकम उठिसकेको छ।
उठिसकेको छ।
अनि अब आउने क्रमहरू, सहयोग आउने क्रमहरू के छ?
आउने क्रम पनि मलाई भन्दै हुनुहुन्थ्यो, अब तपाईँले यो पहिला 2,70,000 बुझाइदिनुहोस्, त्यसपछि हामी अरू प्रोसेस गर्छौँ र अरू पैसा केही पैसा उठ्दैछ त्यो पैसा पनि म हजुरकै नाममा पठाइदिन्छु भनेर मलाई भन्दै हुनुहुन्थ्यो। भन्न चाहिँ अब लगभग 6-7 दिनपछि सायद त्यो पैसा पनि पठाइदिनुहुन्छ।
अझै अब आउने क्रम चाहिँ जारी छ होइन त?
अझै आउने जारी छ। हजुर।
ओके, म पनि आग्रह गर्न चाहन्छु हाम्रो दर्शकहरूले चार पाँचजनाले मलाई पनि कन्ट्याक्ट गरिरहनु भएको छ, उहाँहरूलाई पनि आज चाहिँ म विशेष कन्ट्याक्ट नम्बरहरू पनि छोड्नेछु। तपाईँलाई सहयोग गर्नका लागि चाहिँ होइन केमा कन्ट्याक्ट गर्न सकिन्छ, अर्थात् ब्याङ्क एकाउन्टहरू केही बनाउनु भएको छ?
अहिले अब हजुरको मिडियाबाट हजुरलाई नै कन्ट्याक्ट, हजुरकै मार्फतबाट पनि सहयोग गर्न
अहिले कस्तो भने मान्छेहरूले धेरै विश्वास पनि गर्नुहुन्न क्या यो समयमा। हुन त मलाई पनि अगाडिदेखि नै फोन आइरहेको हो भने नि, चार पाँचजनाले मलाई गरिरहनु भएको छ, तर अब म चाहिँ होइन डाइरेक्ट तपाईँकैलाई नै फोन गरेर डाइरेक्ट तपाईँलाई पठायो भने नि अझ उहाँहरूलाई पनि सहज होइन, अलिकति ढुक्क पनि हुन्छ नि त, त्यसैले।
हुन्छ, म हजुरलाई दिन्छु मेरो मोबाइल नम्बर, त्यसपछि एकाउन्ट नम्बर होइन, हजुरको टिभीको त्यसमा राखिदिनुहोस् होइन, त्यसरी सहयोग गर्न सक्नुहुन्छ उहाँले।
हजुर हजुर, अगाडि हजुर हजुर म राखिदिनेछु। हजुर सकिन्छ हस्। अब हामी अन्तिम अन्तिममै छौँ होइन, लगभग एकदमै दुःखद कुरा त के छ भने अब जब त रोग थाहा भयो अनि तपाईँको श्रीमतीले तपाईँलाई छोडेर जानुभयो होइन, सबैभन्दा दुःख लागेको कुरा चाहिँ मलाई यही हो। र उहाँ चाहिँ अहिले उहाँको रोगसँग एकदमै लडिरहनु भएको छ। आदरणीय दर्शकहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, देश विदेश जुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँले यो भिडियो सक्दो सेयर गरिदिनु होला, सहयोगी मन भएको ठाउँसम्म पुर्याइदिनु होला, यही नै आग्रह गर्दै अब अन्तिममा छौँ होइन। मैले कति कुरा सोध्न छुटाएँ होला, तपाईँलाई भन्न लागेको केही स्पेसल छ भने भनिदिनुहोस् न।
त्यस्तो त केही पनि छैन होइन, तर अब त्यस्तो केही पनि छैन मलाई।
हजुर छैन है। विशेष त हामीले यस कार्यक्रम गरिरहँदा दर्शकहरूले बुझिसक्नु भएको छ, यो भनेको चाहिँ सहयोग गर्नुपर्ने कार्यक्रम हो है भनेर बुझिरहनु भएको छ। जति सक्नुहुन्छ आफ्नो तर्फबाट सहयोग गरिदिनु होला। हामी नम्बर राखिदिनेछौँ अगाडि डिस्प्लेमा र अन्तिममा पनि हामी उहाँको नम्बर अनि हाम्रो उहाँको नम्बर पनि छोडिदिनेछु र बुझेर पैसा पठाइदिनु होला भन्न चाहन्छु। के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा चाहिँ विशेष गरी कोरियावासी जति पनि दाजुभाइ दिदीबहिनीहरूले 2,70,000 कलेक्सन गरेर भूपेश भाइको लागि पैसा पठाइदिनु भयो, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र मलाई विश्वास गरेर पनि पठाउनु भयो, उहाँलाई पनि विश्वास धन्यवाद दिन चाहन्छु। र अझै पनि भाइको लागि केही प्रोसेस गर्नुहोस्, अझै पैसा उठाउँ, भाइलाई बचाउँ, हाम्रो सत्य नै धर्म हो, त्यति नै भन्न चाहन्छु।
हजुर हजुर, ओके, हस्। उहाँले त सहयोग पनि माग्नु भएन। अन्तिममा जाँदा जाँदै हाम्रो दर्शकलाई तपाईँबाट नै भनिदिनुहोस् न।
म सम्पूर्ण दर्शकहरूलाई, हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहन्छु भने म बाँचेँ भने मैले केही गरेर देखाउन चाहन्छु।
हजुर
म जस्तो पीडितहरूको लागि केही गर्न चाहन्छु। मैले अहिलेसम्म सङ्घर्ष गरेँ मेरो लाइफमा होइन, तर मैले अब नसक्ने भएपछि मात्रै मेडियामा आएको हो।
हजुर हजुर
अब आफ्नो स्वास्थ्य नै कमजोर भयो भने नसकिँदो रहेछ सङ्घर्ष गर्न होइन।
हजुर
देश सबैले थोपा थोपा मिलेर समुद्र बन्छ जस्तो भने चाहिँ अलिअलि भए पनि सहयोग गरेर होइन मेरो बोन मेरो ट्रान्सप्लान्ट सक्सेस गराउनको लागि सबैलाई एकदमै हात जोडेर होइन बिन्ती गर्न चाहन्छु।
हजुर। ओके ओके, अब अन्तिममा छौँ। हामीसँग 2,70,000 छ। यो पैसा चाहिँ अब तपाईँले उहाँलाई फेरि पनि बुझाइदिनु होला। योभन्दा अगाडि पनि हामीले देखेका भिडियो त बनाइसकेका छौँ, अर्को मिडियाहरूले गरिसक्नु भएको छ र हामी पनि चाहिँ देखाउन चाहन्छौँ 2,70,000 चाहिँ उहाँहरूले।
2,70,000 छ यहाँ चाहिँ म उहाँलाई दिन चाहन्छु भाइको स्वास्थ्यको लागि, र उहाँले अब बोन मेरो ट्रान्सप्लान्ट गर्नुहोस्, निको हुनुहोस्, त्यही नै भन्न चाहन्छु।
ओके दर्शकबिन, तपाईँले यो भिडियो पुरा हेरिदिनु भयो भने फेरि पनि आग्रह गर्न चाहन्छु, योभन्दा अगाडि हामीले उहाँको इन्टरभ्यू हामीले हाम्रो युट्युब च्यानलमा हालिसकेपछि केही दाजु दिदीहरूले फोन गरेर मलाई उहाँहरूको कन्ट्याक्ट नम्बर माग्नुभएको थियो र त्यतिखेर मैले उहाँहरूको कन्ट्याक्ट नम्बर दिन सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। र अहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीले अगाडि डिस्प्लेमा पनि राखिदिएका छौँ उहाँको नम्बर, उहाँलाई नै कन्ट्याक्ट गरेर सहयोग गर्न पनि सक्नुहुन्छ र मलाई नै सहयोग गर्न चाहनुहुन्छ भने पनि फोन गरेर सहयोग गरिदिनु होला। यही नै भन्दै बिदा हुन चाहन्छु। हस्त।